साथीहरू, कक्षा 12 को रिटोटलिङको रिजल्टको बारेमा केही नयाँ अपडेटहरू आएका छन् र यस सर्ट भिडियोमा म तपाईलाई त्यो अपडेटको जानकारी दिनेछु, जसका कारण तपाईलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ र रिजल्ट प्रकाशित भइसके पछाडि। त्यस्तै गरी कक्षा 12 को रिटोटलिङको रिजल्टको विषयमा मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु र त्यो भिडियोमा चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको छ, भिडियोलाई चाहिँ पुरा नहेरेर कमेन्ट गरिरहनु भएको छ। त्यसैले यस सर्ट भिडियोलाई चाहिँ तपाईँले पुरा हेर्नुहोला र रिजल्टको विषयमा पनि फेरि म तपाईँलाई बताउन चाहे। धेरै साथीहरूले चाहिँ रिजल्ट कहिले प्रकाशित हुन्छ भनेर सोधिरहनु भएको छ। रिजल्टको डेट चाहिँ फिक्स छैन र त्यस्तै गरी रिटोटलिङ हाल्ने अन्तिम दिन भनेको 29 गते साँझ 5 बजेसम्म रहेको छ र त्यो डेटसम्म जति पनि विद्यार्थीहरूले रिटोटलिङ गर्नुहुन्छ र त्यसको फाइल कलेक्ट हुन्छ र कलेक्ट भइसके पछाडि उहाँहरूको सब्जेक्टको रिकाउन्ट हुन्छ र रिकाउन्ट भइसके पछाडि कम्प्लिट भइसके पछाडि मात्र तपाईँको रिजल्ट चाहिँ प्रकाशित हुन्छ। त्यसैले फिक्स डेट छैन र त्यस्तै गरी रिजल्ट भनेको यो मौका परीक्षाभन्दा अगाडि नै रिजल्ट प्रकाशित हुन्छ। त्यति चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहोला। र त्यस्तै गरी अपडेटको विषयमा कुरा गर्न पर्दा रिजल्ट चाहिँ लट वाइज चाहिँ प्रकाशित हुन्छ र एकैचोटि सबैको रिजल्ट प्रकाशित हुँदैन, लट लट वाइज गरेर प्रकाशित हुनेछ। लटमा चाहिँ यति गतेदेखि यति गतेसम्म जति पनि साथीले रिटोटलिङको लागि निवेदन हाल्नुभएको छ त्यति गतेभित्रका विद्यार्थीहरूको result first lot, second lot, third lot गरेर चाहिँ रिजल्ट प्रकाशित हुन्छ। र साथीहरू, रिजल्टमा चाहिँ सबैको रिजल्ट चाहिँ आउने छैन। जति पनि साथीले रिटोटलिङ गराउनु भएको छ र उहाँहरूको केही चेन्जेस आएको छ भने त्यो चेन्जेस आएकोहरूको मात्र रिजल्ट चाहिँ प्रकाशित हुन्छ र रिजल्ट चाहिँ तपाईँले वेबसाइट मार्फत बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरी च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरिरहनुहोला र रिजल्ट प्रकाशित भइसके पछाडि अवश्य नै त्यसको बारेमा पनि म भिडियो बनाउने नै छु। र त्यस्तै गरी रिजल्ट चाहिँ लट लट वाइज आउँछ। जति जति साथीहरूले पहिला पहिला गर्नुभएको छ उहाँको रिजल्ट पनि पहिला पहिला आउँछ र तपाईँले चाहिँ त्यसमा चाहिँ पिडिएफ फाइल आउनेछ र त्यो पिडिएफ डाउनलोड गरी तपाईँले आफ्नो सिम्बल नम्बर चेक गर्न सक्नुहुनेछ। यदि तपाईँहरूको सिम्बल नम्बर चाहिँ त्यहाँ देखिएन भने तपाईँले सम्झिनुहोस् तपाईँको कुनै पनि चेन्जेस भएको छैन र तपाईँको सिम्बल नम्बर आएको छ भने चाहिँ तपाईँको नम्बरहरू चाहिँ चेन्ज भएको हुन्छ। यतिखेर चाहिँ दुईटा अपडेट आएको छ, लट लट वाइज तपाईँको रिजल्ट प्रकाशित हुनेछ र साथसाथै जति पनि साथीहरूको रिजल्टमा चाहिँ केही चेन्जेस आएको छ भने त्यो साथीहरूको, त्यो विद्यार्थीहरूको मात्र रिजल्ट चाहिँ प्रकाशित हुनेछ।